नमस्ते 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 नमस्ते। ल सबैलाई नमस्ते, गुड इभिनिङ। हजुर सुन्दै हुनुहुन्छ? भिडियो अन गरौँ त सबैले। भिडियो अन गरिदिनुहोस् सबैजना, भिडियो अन गरेर बस्नुहोस् त, फटाफट आउनुहोस् त, भिडियो अन गर्नुहोस् आफ्नो आफ्नो। सबैजनाको भिडियो अन भयो भने अब अनि म सुरु गरिहाल्छु है। जोडिँदै हुनुहुन्छ साथीहरू। अनि कोशी प्रदेशको तयारी कस्तो हुँदैछ त? पढ्दै हुनुहुन्छ? खण्डसी पढ्दै हुनुहुन्छ कि जब बेस्टहरू पढ्दै हुनुहुन्छ कि के पढ्दै हुनुहुन्छ? रूपाको जहिले ड्युटी पर्छ हो क्लास हुने बेला। नामै रूपाटार रहेछ है, पछाडि हेरौँ त, रूपाटार, रूपाटारमा रूपा, रूपाटारबाट रूपा जोडिनु भएको छ, ड्युटीमा हुनुहुन्छ। हाम्रो क्लासको सबैभन्दा धेरै पढ्ने विद्यार्थी। रोशनीको पनि त्यस्तै हुन्छ है, उहाँको निजी व्यवसाय जस्तो छ। फेसबुक लाइभ हेर्ने सम्पूर्णलाई नमस्कार। यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने फेसबुक लाइभलाई पनि एकचोटि सेयर गरिदिनु होला। फ्यानको साउन्ड आयो? फेसबुक लाइभ ब्याकग्राउन्डमा नोइज आएको छ जुमतिर। गण्डकी गण्डकी गर्दा अरू बिर्स्यो भन्नुभएको छ है। गण्डकी पनि सक्यो फाइनली। मलाई त कोशीमा आम कि नआम भइरहेछ, यस्तो राम्रो प्रदेशमा नआएर हुन्छ। कति राम्रो छ कोशी प्रदेश, जागिर खाएपछि अर्को प्रदेश फर्किनै मन लाग्दैन। जस्तै मलाई नै हेर्नुहोस्, सुदूरपश्चिम कञ्चनपुरबाट कोशीमा घरजम बनाएर बसेको छु आनन्दले। रमाइलो, बिजोग रमाइलो छ। गर्मी त अब तराई हो, तराईमा सबैतिर गर्मी नै हुन्छ। अब के गर्ने, पहाडमा बसौँ, धेरै अवसरहरू हुँदैनन्। अलि कमाइ खाने ठाउँ भनेको तराई हो, फल्ने भनेको सुन उब्जने। पहाडमा हावापानी चिसो भएर त्यही हावा र पानी खाएर बस्न मिल्दैन होइन, जिन्दगी चलाउन कमाउनु पर्छ। पहाडमा त्यति धेरै कमाइ हुँदैन, त्यस्तो छ। आउनु, सबैलाई कोशी प्रदेशमा स्वागत छ। आउनु होला, भेटेर जानु होला, न्यु भिजन हेरेर जानु होला, न्यु भिजन पसेर जानु होला। गण्डकी र लुम्बिनी जाँदा जाँदै पैसा सकियो अरे साथीहरूको, अब कोशी आउनुलाई पैसै सकिएछ अरे। इलाम जागिर खाने रहर छ भन्नुभएको छ। इलाम त स्वर्ग हो नि। तपाईँको पहाड घर कता हो भन्नुभएको छ। बैतडी हजुर, बैतडी। कोशीको गर्मी हुने भनेको झापा, मोरङ, सुनसरी त हो नि होइन, अनि उदयपुर अलिअलि।
अरू पहाडतिर त चिल छ नि, धनकुटा जानु, पाँचथर, ताप्लेजुङ, इलाम, भोजपुर, सङ्खुवासभा त आनन्दको स्वर्ग छ। इक्जाम कस्तो भयो होला सुनाउनुहोस् त तपाईँहरूको अनुभव। आज इक्जाम दिने को को हुनुहुन्छ? धेरैले इक्जाम दिनुभएको छैन जस्तो लाग्छ। 400 कति कतिले मात्रै दिनुभएको छ आज, 400 जनाले। कता गएछन् त? इक्जाम त धेरैले दिनुहुन्थ्यो त कोशी प्रदेशको, त्यो पनि कोशीमा खासै तपाईँहरूको मन लागेको छैन जस्तो छ, होइन भने इक्जाम त अलि धेरैले दिनु पर्थ्यो होला। कसैले दिएन इक्जाम? बाटोमै हुनुहुन्छ फर्किँदै? कहिले इक्जाम आज थियो? अयब एचएहरू अब इक्जाम गण्डकी सकेर फर्किने क्रममा हुनुहुन्थ्यो होला, त्यसैले हाम्रो आज सहभागी एकदमै कम आउनुभएको छ। जुममा पनि फेसबुक लाइभमा पनि कमै आउनुभएको छ। यात्रामा हुनुहुन्छ, तपाईँहरूलाई शुभ यात्रा भन्न चाहन्छौँ हामी। सुरक्षित तरिकाले या गन्तव्यमा पुग्नुहोला। भनेपछि इक्जाम दिनुभयो, कति मिल्छ होला त? आजको इक्जाम त अरू बेलाको अरू हप्ताको भन्दा अलिक सजिलो राखेको थिएँ मैले, लागेन त्यस्तो? अरू बेलाको भन्दा आज एकदमै सजिलो प्रश्नहरू, सजिलै प्रश्नहरू थियो। आशा छ तपाईँहरूले 48वटा प्रश्नको कम्तीमा सही उत्तर दिनुभयो होला। 48 जति आन्सर राइट दिनुभयो भने पास आज है। ल हेरौँ अब 48वटा मिलाउने को को हुनुहुन्छ, हामी रिजल्टमा हेर्नेछौँ। अहिले भने प्रश्नतर्फ जान्छौँ। आज सोधेका प्रश्नहरूको आन्सर के के हो त थाहा पाउनको लागि अब केही समय तपाईँहरू यहाँ बस्नुहोला। ल यहाँ क्वेसन देखिरहेछ, हेर्नु त के देखिरहेछ। पहिलो क्वेसन हेर्नु, के लेख्नुभयो 1 को? तलका मध्ये स्थानीय तहको, यो चाहिँ खण्ड सी को क्वेसनहरू हो। स्थानीय तहको अधिकार अन्तर्गत कुन पर्दैन भनिएको छ। आन्सर लेखौँ त। 1 को के ए लेख्ने हुनुहुन्छ, कोही बी लेख्ने हुनुहुन्छ है। ए र बी धेरै लेख्नु भएको हो। विपद व्यवस्थापन, अनि विपद व्यवस्थापन चाहिँ स्थानीयको अधिकार होइन। संविधान कतिको पढ्यो त? ल हेर्नु त, पहिला हामी यहाँ हेरौँ। यो सङ्घको अधिकार सूची अनुसूची 5 मा छ, 35वटा छ। प्रदेशको अधिकार सूचीहरू अनुसूची 6 मा रहेको छ। 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची छ। अनुसूची 8 मा के छ भने स्थानीय तहको अधिकार सूचीहरू छ। अब स्थानीय तहको अधिकारहरूमा के के छ त हेर्नु त। एफएम सञ्चालन भनेको छ, तर प्रदेशमा के भनेको छ? प्रदेशको सूची हेर्नुभयो भने त्यहाँ चाहिँ रेडियो, एफएम, टेलिभिजन सञ्चालन भन्छ, तर स्थानीयमा भने एफएम सञ्चालन मात्रै भनेको छ। नगर प्रहरीको कुरा भयो, सहकारी संस्था, स्थानीय कर, स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क अभिलेख सङ्कलन, स्थानीय स्तरका विकास आयोजना, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाइ पनि छ है, आधारभूत तथा माध्यमिक शिक्षा पनि छ। हाम्रो अप्सनमा के के छ त्यो हेर्नु होला। यो छ।
अनि हाम्रो अप्सनमा भएको घर जग्गा धनी पूर्जा वितरण भनेर पनि यो हाम्रो स्थानीय तहको अधिकार सूचीमा हेर्नु होला, घर जग्गा धनी पूर्जा वितरण भनेर पनि छ। स्थानीयको अधिकार सूचीमा चाहिँ विपद व्यवस्थापन पनि छ है। त्यसो भए के आन्सर लेख्ने त? वानको कुन चाहिँ परेन? यो चाहिँ हाम्रो विपद व्यवस्थापन हो, घर जग्गा धनी पूर्जा वितरण पनि हो, आधारभूत र माध्यमिक शिक्षा पनि हो। स्थानीय तहमा एफएम सञ्चालन भनेको छ, रेडियो टेलिभिजन सञ्चालन भनेको छैन। रेडियो टेलिभिजन एफएम सञ्चालन प्रदेशको मा राखेको छ, स्थानीयमा भने एफएम मात्रै भनेको छ। त्यसैले आन्सर हुन्छ सी। कतिजनाले सी लेख्नुभयो त यसको? सी लेख्नेहरू को को हुनुहुन्छ, कसको मिल्यो उहाँहरूको अब सुरुको होइन, सुरुकै आन्सर मिल्नु भनेको राम्रो लक्षण हो। ल मिलाउने हुनुहुन्छ धेरै, शर्मिला, रेखा, गीता धेरैको मिलेछ होइन, सुर्जाता कोइराला रोकाएको पनि मिलेछ, ठिक छ। कतिजनाले मिलाउनु भयो त समग्रमा हेरौँ त हामी, कति पर्सेन्टको मिल्यो त हेर्नु त, यहाँ रेस्पोन्स हेर्नु त, लगभग सही उत्तर दिने करिब 29.5% हुनुहुन्छ। धेरैले घर जग्गा धनी पूर्जा वितरण भन्नुभएको छ। स्थानीय तहको सूचीमा हेर्नुभयो भने त्यहाँ हाम्रो घर जग्गा धनी पूर्जा वितरण पनि राखेको छ। एफएम रेडियो भनेको एउटै होइन र भन्नुभएको छ, फरक हो नि त होइन। एफएम भन्नु र रेडियो भन्नु फरक छ नि त। रेडियो नेपाल त सुन्नुहुन्छ नि तपाईँहरूले, त्यो रेडियो नेपाल एफएम हो कि रेडियो हो? रेडियो नेपाल एफएम हो कि रेडियो हो? न त्यो एफएम होइन क्या है। हो, अब कानुनमै संविधानमै फरक फरक भनेको त फरकै पढ्नु पर्यो नि है। ल त्यसैले आन्सर हुन्छ सी। सी बुझ्नुभयो त? ल दोस्रोको आन्सर के लेख्यौँ त हामीले इक्जाममा? लेखौँ त, कमेन्ट गरौँ त सबैले, फेसबुक लाइभ हेर्ने सबै। अनि क्लासको विद्यार्थी पनि लाइभमा गएर हेरिदिनु भएको। रूपा बस्नेतलाई किन त्यहाँ रहर लागेको? मेरो 35 क्रस कहिल्यै हुँदैन, त्यही भएर इक्जाम दिने रहर मरिसक्यो भन्नुभएको छ। इटरी आउनु न, फिजिकल क्लास पढेर जानुपर्छ, अनि केही नमिलाउनेले पनि 45 मिलाउँछ फिजिकल क्लास पढेपछि। प्रत्येक नागरिकलाई तलका मध्ये कुन विषयमा सूचना माग्ने र पाउने हक हुनेछ भनेको छ। प्रत्येक नागरिकलाई कुन विषयमा सूचना माग्ने र पाउने हक हुनेछ त? सूचनाको हक भनेर मौलिक हकमा छ नि है, मौलिक हकमा सूचनाको हक भनेर छ। त्यो सूचनाको हकमा चाहिँ हरेक नागरिकलाई कहाँबाट चाहिँ सूचना माग्ने र पाउने हक हुनेछ? के भनेको छ भने आफ्नो अथवा सार्वजनिक सरोकारको, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने र पाउने हक हुनेछ भनेर सूचनाको हकमा लेखेको हुनाले हाम्रो आन्सर हुन्छ ए र बी दुवै। अब बोथ र अल आयो अथवा लामो अप्सन आयो भने चाहिँ तपाईँले नपढे पनि यही होला भनेर लाउनु नै हुन्छ। त्यो अब तपाईँको अब टेक्निक नै हो हेल्थको विद्यार्थीको होइन, त्यही बानी छ नि त, त्यही भएर त्यो होस् कि नहोस् होइन, बोथ भनेपछि पक्कै हो भन्ने हुन्छ। हाम्रो ग्रुपमा लिङ्क आएको छैन, कुन ग्रुप हो र तिम्रो? किन विद्यार्थी कम भयो भन्छ त, लिङ्क गएन क्या हो ठाउँमा सबैमा? ए यो कता बी ग्रुपमा लिङ्क गएन, गइहाल्यो। ल अब आउँदा हुन्छ। ल ल ठिक छ।
अब यो आन्सर त अब यो बोथ भएको हुनाले लगभग 89%ले राइट आन्सर दिनुभएको छ। अब लगभग 89-90%ले मिलाउनु भनेपछि अब यसमा जानेर मिलाए पनि यो गेस हाने पनि मिलेपछि सक्यो होइन। सुमन केसी कुन ग्रुपबाट हो? भिडियो अन गरेर त कान्छा। ल, तेस्रो नम्बरमा के छ हेर्नुहोस्, के होला यसको? संविधान र कानुनको पालना गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु आदिलाई के को रूपमा परिभाषित गरिन्छ भन्छ होइन। तपाईँले संविधान पढ्नुहुन्छ नि, संविधानको पालना गर्नु, कानुनको पालना गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु होइन, सरकारले खटाएको ठाउँमा गएर कामकाज गर्नु, यी कुराहरू चाहिँ केमा आउँछन् त भन्दा नागरिकका कर्तव्यहरू भनेर छ नि संविधानमा। हो, त्यो कतिवटा कर्तव्य पढ्नु भएको छ? नागरिकका कर्तव्यहरू कतिवटा पढ्नु भएको छ त? चारवटा कर्तव्यहरू जुन संविधानमा उल्लेख भए अनुसार चारवटा नागरिकका कर्तव्यहरू छन्। त्यसैले यो के हो त भन्दा नागरिकका कर्तव्य हुन्। अप्सन सीमा रहेको छ यसको आन्सर है। 75%ले राइट आन्सर दिनुभएको छ। नागरिकका कर्तव्यहरू चारवटा छन्। अब त्यसपछि यो चाहिँ सुशासनबाट प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 अनुसार प्रदेश सरकारले अख्तियारी गर्ने नीतिहरू अन्तर्गत कुन पर्दैन भनेको छ। यसको लागि तपाईँले कोशी प्रदेशको नोटमा सुशासन भनेर जो ऐन छ, काेशी प्रदेश सुशासन सञ्चालन व्यवस्थापन ऐन, यहाँ हेर्नु त प्रदेश सरकारले अख्तियारी गर्ने नीतिहरू भनेर यसको 7 नम्बर धारामा लेखेको छ दफामा। आर्थिक समृद्धि, गरिबी निवारण, सामाजिक न्याय, प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन, महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास, वातावरणीय संरक्षण है, आर्थिक तथा सामाजिक रूपले पिछडिएका विपन्न गरिब वर्गको उत्थान है, दुर्गम पिछडिएका क्षेत्रका को विकास तथा सन्तुलित प्रादेशिक विकास भनेर क देखि ज सम्म प्रदेश सरकारले अख्तियार गर्ने, अख्तियार भनेको प्रदेश सरकारले चाहिँ पालना गर्ने, अवलम्बन गर्ने नीतिहरू चाहिँ यति छन्, 8वटा छन्। यी 8वटा नीतिहरू तपाईँलाई द्वितीय पत्रमा पनि सोध्न सक्छ। काेशी प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू शासन ऐन अनुसार प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरूमा के के पर्छन्, यो कोशी प्रदेशको विशेष क्वेसन भएको हुनाले कोशी प्रदेशसँग सम्बन्धित छ। यहाँ दिएका अप्सन मध्ये कुन चाहिँ हाम्रो अप्सनमा छैन त्यो नै आन्सर हुन्छ। अब यहाँ हेरिहाल्नुभयो के के रहेछन् त, कुन रहेछ त आन्सर? गरिबी निवारण आयो होइन, आर्थिक समृद्धि आयो, वातावरणीय संरक्षण पनि आयो, मानव अधिकारको प्रत्याभूति भन्ने चाहिँ छैन, छ त छैन, यो आएन है। यो मानव अधिकारको प्रत्याभूति भन्ने कुराहरू चाहिँ यहाँ माथि आउँछ है। प्रशासनिक कार्य सञ्चालनका आधार भनेर छ यहाँ माथि, यो प्रशासनिक कार्य सञ्चालनका आधार भनेर चाहिँ दिएका छन्। यो पनि क्वेसन सोध्न सक्छ। प्रशासनिक यो फार्मेसी पदमा चाहिँ सोधेको पनि छ जस्तो लाग्यो। प्रशासनिक कार्य सञ्चालनको आधारमा कुन पर्दैन भनेर, राष्ट्र र जनताको बृहत्तर हित है, त्यसै गरी समन्वय र समावेशीकरण, कानुनको शासन, मानव अधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता, जवाफदेहिता, इमान्दारिता, जसरी यहाँ पनि 10वटा जति राखिएको छ।
प्रशासनिक कार्य सम्पादन गर्दाखेरि प्रदेशमा सुशासन कायम गर्नको लागि प्रशासनिक कार्य सम्पादन गर्दा यी कुराहरूमा ध्यान दिनुपर्छ भनिएको छ है। र यसको आन्सर हुन्छ हाम्रो अप्सन एमा छ, मानव अधिकारको प्रत्याभूति चाहिँ विशेष गरी प्रशासनिक कार्य सञ्चालनको आधारमा चाहिँ राखिएको छ। त्यसैले तपाईँले यदि ए लेख्नु भएको छ भने त्यो राइट छ है। ए लेख्नुभयो भने त्यो राइट छ र सही उत्तर दिनुभएको छ। धेरै कमले मात्रै मिलाउनु भएको छ, यो चाहिँ धेरै कमले मिलाउनु भएको छ। मानव अधिकारको प्रत्याभूति भन्ने अप्सन ए छ, यो चाहिँ राइट आन्सर हो है त। मिल्यो? मिलेको मिलेन? हाम्रो एलिसा नानी मिलायो, एलिसा कार्की। ल, गीता राउत, दिपेन्द्र बम ठकुरी, तपाईँहरूले मिलाउनु भयो त? ल ठिक छ। रोशनी पौडेल पनि मिल्यो, ठिक छ। यो 39% को मात्रै मिलेछ भने धेरैले बिगार्नु भएछ। के छ त यहाँ पढाइराखेका कुराहरू खण्ड सीमा अलिअलि इन्क्लुड भइरहेको छ कि छैन? तपाईँको थ्योरी क्लाससँग म्याच भइरहेको छ कि छैन? थ्योरी क्लाससँग इक्जाममा सोधेका कुराहरू थ्योरीसँग म्याचिङ हुन थाल्यो भने बुझ्नुहोस् तपाईँले थ्योरी पढेको ठिक छ, किनभने थ्योरी हाम्रो सुरेश सरले पढाउनुहुन्छ, क्वेसन यहाँ म पढाउँछु, अलिअलि समावेश हुनु पर्यो क्या त्यहाँ चाहिँ। सरले पढाएको कुराहरू चाहिँ इक्जाममा आइराख्नु पर्यो। यहाँ मात्रै होइन, लोकसेवा पनि ठ्याक्कै ठ्याक्कै आएको थियो अरे। अस्ति सरले भन्दै हुन्थ्यो क्लासमा लेखाएकै कुराहरू फार्मेसीमा कता ल्याबतिर सोधेको छ अरे। ल, आन्तरिक वा अन्तिम लेखा परीक्षण प्रतिवेदनमा औल्याएका बेरुजुको सम्बन्धमा पेश हुन आएको स्पष्टीकरण वा प्रतिक्रिया साथ संलग्न प्रमाण तथा कागजातको आधारमा गरिने फर्स्यौट सम्बन्धी कार्यलाई के भनिन्छ भनेको छ। के लेख्नु भयो त? के हुन्छ भने जस्तै केही कुरा हामीले लेखा परीक्षण गर्यो, अडिट गर्यो, अडिट गर्दा बेरुजु आयो होइन, अथवा हामीले अब खर्च गर्नु नपर्ने शीर्षकमा खर्च गरियो भने त बेरुजु आउँछ है, कानुन बमोजिम खर्च गरिएन भने बेरुजु। त्यसपछि बेरुजु आएपछि हामीले अब डकुमेन्ट मिलाउनु पर्यो, कागजातहरू अथवा स्पष्टीकरण दिएर सँगसँगै केही कागजातहरू साथ पेस गरेर स्पष्टीकरण दिएर फलानु कारणले बेरुजु आयो भनेर खुलाउँछौँ र त्यो फर्स्यौट नभएको बेरुजु आएकोलाई फेरि हामी फर्स्यौट गर्छौँ भने त्यस्तो कार्यलाई के भनिन्छ भनेको छ। यसरी एकचोटि बेरुजु निकालिसकेपछि त्यो आएको बेरुजुलाई पुनः कागजात मिलाएर फेरि फर्स्यौट गर्ने अथवा रुजु गर्ने प्रक्रियालाई भनिन्छ सम्परीक्षण। र जसले सम्परीक्षण लेख्नु भएको छ उहाँको उत्तर मिलिसकेको छ। तपाईँहरूमध्ये कसको मिल्यो त? वित्तीय उत्तरदायित्व भन्नुभएको छ धेरैले, 150 जनाले। वित्तीय उत्तरदायित्व भनेको के हो भनेर हामीले एकचोटि यो सातौँ सेट होइन, यो सातौँ सेट हो, तपाईँहरूसँग अहिलेसम्म भएको 6वटा सेट छ कि छैन? कोशी प्रदेशको अगाडिको 6वटा सेटहरू छ भने त्यो कुनै सेटमा हामीले वित्तीय उत्तरदायित्व आन्सर हुने गरी क्वेसन बनाएका छौँ, हेर्नु होला। त्यसमा वित्तीय उत्तरदायित्वको चाहिँ परिभाषा छ। बाह्य लेखा परीक्षण भनेको नै अन्तिम लेखा परीक्षण हो, यो हुने कुरै भएन। सम्परीक्षण आन्सर हुन्छ। यो कहाँबाट सोधेको क्वेसन हो त भन्दाखेरि यो चाहिँ प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन हो। यो ऐन पढ्नु भनेको छ कोशी प्रदेशमा। यसको परिच्छेद 1 र परिच्छेद 6 मात्रै पढ्ने भनिएको छ। परिच्छेद 1 र 6 मात्रै पढ्ने भनेको हुनाले परिच्छेद 1 मा के कुरा छ भन्दा परिच्छेद 1 मा चाहिँ मात्र परिभाषाहरू छ। तपाईँहरूसँग भएको खण्ड सीको नोटमा पनि परिच्छेद 1 को चाहिँ यो विभिन्न परिभाषाहरू छ। यी परिभाषाहरूबाट तपाईँलाई क्वेसन आउँछ, जस्तै कि तालुक कार्यालय भनेर हामीले एकचोटि इक्जाम गराएका थियौँ तपाईँलाई शनिबार होइन।
तालुक कार्यालय भनेको के हो भनेर सोधि पनि सकेको छ कोशीले अस्ति भर्खरै है। अब यो हो यसरी आउँछ। अब यो परिभाषाहरू हो, यसमै अब तपाईँलाई कुन जुनै पनि सोध्न सक्छ। यहाँ परिभाषाहरू छन्, इम्पोर्टेन्ट परिभाषाहरू सोध्न सक्छ। अस्ति तपाईँलाई अस्ति बेरुजु भन्ने पनि हामीले सोध्यौँ अस्ति होइन, प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने नपुर्याइ गरेको कारोबार के हो भन्दा बेरुजु, यस्ता शब्दहरू सोध्छ होइन। यो वित्तीय उत्तरदायित्वको परिच्छेद 1 भनेको है, यो परिभाषाहरू पढ्नुपर्ने टपिक हो यो चाहिँ। र यसैमा यहाँ वित्तीय उत्तरदायित्व भनेको पनि यहाँ छ, यो भनेको के हो भन्ने कुरा यहाँ स्क्रिनमा देखिरहेको छ। र सम्परीक्षण भनेको यहाँ छ, समा छ। सम्परीक्षण भन्नाले आन्तरिक वा अन्तिम लेखा परीक्षण प्रतिवेदनमा औँल्याइएको बेरुजुको सम्बन्धमा पेश हुन आएको स्पष्टीकरण वा प्रतिक्रिया साथ संलग्न प्रमाण तथा कागजातको आधारमा गरिने फर्च्यौट सम्बन्धी कार्यलाई सम्झनुपर्छ भनेको छ। यो भनेको हामीलाई सोधेको यही हो आज। र यसको आन्सर हुन्छ सम्परीक्षण है। अब मिल्छ इक्जाममा आयो भने थाहा हुन्छ है। ल यो चाहिँ के हो त? सम्परीक्षण है। अर्को छ 6मा प्रदेश सञ्चित कोषको सञ्चालन कसले गर्छ भनेको छ। संविधानमा पनि तपाईँले पढ्नुभयो होला, सञ्चित कोष भन्ने कुरा आएको होला। त्यसै गरी हाम्रो अहिले भर्खरै हेरेको कानुनमा पनि सञ्चित कोषको कुराहरू राखेको छ। प्रदेशमा हुने सञ्चित कोष जुन छ त्यो सञ्चित कोषको सञ्चालन स्थानीय सरकारसँग पनि एउटा सञ्चित कोष हुन्छ, स्थानीय सरकारसँग पनि सञ्चित कोष हुन्छ। कसले गर्छ त यसको सञ्चालन? कसले गर्छ त? प्रदेश लेखा नियन्त्रक कार्यालय भनेर छ यहाँ डीमा। र प्रदेश लेखा नियन्त्रक कार्यालयले प्रदेश सञ्चित कोषको सञ्चालन गर्छ। जसले डी उत्तर लेख्नुभयो तपाईँको राइट आन्सर हुन्छ। कसको मिल्यो कसको मिलेन लेख्दै गर्नुहोला, सो हामीलाई पनि थाहा होस्। र सही उत्तर दिने 45% हुनुहुन्छ जसले सही जवाफ दिनुभएको छ। मिलाउनेलाई धेरै धेरै धन्यवाद। यसै गरी खण्ड सीकै प्रश्न नम्बर 7 जाउँ। 7मा कोशी प्रदेशको आवधिक सोचका आधार स्तम्भहरू कुन कुन हो? यो चाहिँ कोशी प्रदेशको आवधिक योजना अलिक इम्पोर्टेन्ट पनि छ, यसमा धेरै प्रश्नहरू पनि बन्न सक्छन्। इम्पोर्टेन्ट छ कोशी प्रदेशको आवधिक सोचका आधार स्तम्भहरू। आवधिक योजना इम्पोर्टेन्ट नै भन्नुपर्छ। के लेख्नु भयो त? यो त धेरै सजिलो प्रश्न हो होइन। कोशी प्रदेशको आवधिक योजना पढ्नु भएको छैन तपाईँले? पढ्दाखेरि सबैभन्दा पहिलो प्रायोरिटी हामी केलाई दिन्छौँ त भन्दा त्यही सोच के छ, लक्ष्य के छ, उद्देश्य के छ, रणनीति के छ भन्ने कुराहरूमा बढी फोकस गर्छौँ। पहिलो सुरुमै पढ्नुपर्ने कुरा चाहिँ यिनीहरू हो। त्यसपछि बाँकी अन्य कुराहरू टार्गेट कति कति हो भन्ने कुराहरू पनि सोध्न सक्छ। कोशी प्रदेशको आवधिक सोचका आधार स्तम्भहरू कुन कुन हुन् त भन्दाखेरि अब कोशी प्रदेशको दुईटा सोच पढ्नुभयो होला। एउटा के पढ्नु भएको छ? दीर्घकालीन सोच होइन। दीर्घकालीन सोचको चाहिँ हाम्रो के छ त भन्दाखेरि दीर्घकालीन सोच के हो त कोशी प्रदेशको? कोशी प्रदेशको दीर्घकालीन सोच भनेको स्वच्छ, सुखी र समुन्नत प्रदेश भनेर छ नि त दीर्घकालीन सोच भनेको। तर आवधिक योजनाको सोच त त्यो होइन हो त। आवधिक योजनाको सोच भन्नु त के हो? दीर्घकालीन सोच चाहिँ स्वच्छ, सुखी र समुन्नत प्रदेश हो भने आवधिक योजनाको सोच के हो त?
यो फार्मेसीलाई पनि सोधेको थियो अस्ति हैन कोशी प्रदेशले। कोशी प्रदेशको आवधिक योजनाको सोच के हो त भन्दा सुशासित, खुसी, आर्थिक रूपले गतिशील र समुन्नत प्रदेश भन्ने सोच। यो चाहिँ आवधिक योजनाको, यो कोशी प्रदेशको अहिले दोस्रो आवधिक योजनाको सोच भनेको सुशासित, खुसी, आर्थिक रूपले गतिशील र समुन्नत प्रदेश, यो चाहिँ आवधिक योजनाको सोच हो हैन। भने यसका आधार स्तम्भ के के हुन् त? दीर्घकालीन सोचका पनि तीनटा आधार स्तम्भ छन्। दीर्घकालीन सोचका आधार स्तम्भ भनेको सुशासन, खुसी र के अरे समुन्नति भनेको छ नि हैन। प्रदेशको के अरे स्वच्छ, सुखी र समुन्नत भनेको प्रदेश भनेर छ माथि दीर्घकालीन सोचको। र यो अहिलेको जुन सोच छ सुशासित, खुसी, आर्थिक रूपले गतिशील र समुन्नत प्रदेश भन्ने जुन सोच छ, यसका आधार स्तम्भहरू चाहिँ तीनटा छन् है। यो तीनटा सुशासन, खुसी र समुन्नति। के के त? सुशासन, खुसी र समुन्नति। सुशासनभित्र पनि अब यसका सूचकहरू छन् 5वटा, खुसीभित्र 4वटा, समुन्नतिभित्र 6वटा, यसरी 15वटा सूचकहरू छन् है। 15वटा सूचकहरू छन्। अहिलेको आवधिक सोचका स्तम्भ भनेर सोध्यो भने स्वच्छ, सुखी र समुन्नत भन्ने होइन। स्वच्छ, सुखी र समुन्नत के को हो त? स्वच्छ, सुखी र समुन्नत भनेको आवधिक योजनाको नभएर यो चाहिँ यहाँ हेर्नु त, यो चाहिँ हाम्रो दीर्घकालीन सोचको हो है। दीर्घकालीन सोचका स्तम्भ स्वच्छ, सुखी र समुन्नत। दीर्घकालीन सोच भन्यो भने स्वच्छ, सुखी र समुन्नत हुन्छ। आवधिक योजनाको सोच का आधारहरू के हुन् त? सुशासन, गुड गभर्नेन्स, ह्याप्पिनेस भनेको खुसी र समुन्नति है। त बुझिन्छ त यो? मिल्यो त? कसले लेख्नुभयो? गुड गभर्नेन्स, सुशासन, खुसी र समुन्नति भन्ने अप्सन यदि कुनमा छ त्यो छान्नुभयो भने राइट छ। हाम्रो बी अप्सनमा छ सुशासन, खुसी र समुन्नति आवधिक योजनाका आधार स्तम्भ हुन्। र यसको सही जवाफ दिने कति हुनुहुन्छ हामी हेरिहालौँ। र सही धेरैले के लेख्नु भएको छ? धेरैले लेख्नु भएको छ राइट आन्सर नै, तर अझ धेरैले लेख्नु भएको छ स्वच्छ, सुखी र समुन्नत। र स्वच्छ, सुखी र समुन्नत लेख्ने पनि 160 जना हुनुहुन्छ, 37%। यो चाहिँ के को हो त भन्दा यो चाहिँ हाम्रो दीर्घकालीन सोचका स्तम्भहरू, आवधिक योजनाको सोच स्तम्भहरू भनेको सुशासन, खुसी र समुन्नति हो। यो टपिक के हुँदैछ? क्लासमा पढाइ हुन बाँकी छ हो? कोशीको आवधिक योजना पढाइ भयो कि बाँकी छ? भइसक्यो है, हुँदैछ अहिले, जस भइरहेको छ, कन्टिन्यू हुँदैछ होइन। यो त्यसमा सरहरूले यो कुराहरू ल्याउनु भयो त, सोचका कुराहरू होइन, आवधिक सोच, दीर्घकालीन सोच है, उद्देश्यहरू के हुन्, रणनीति के के छन् भन्ने कुराहरू छ र बी आन्सर हुन्छ। अब यो कसैको इक्जाम आउन खासै धेरै बाँकी छैन समय, तर अहिलेसम्म त भित्रको कुरा थाहा नभए पनि कम्तीमा आवधिक सोच त्यसका आधार स्तम्भसम्म पढ्नु सक्ने बेला त भएको होइन र, कि बाँकी छ? बेला त भएको हो त, योभन्दा अझै भित्र गएर पढ्ने बेला भएको हो। तर तपाईँले त बेसिक आवधिक योजनाको एकदमै इन्ट्रोडक्सन हुन्छ नि, इन्ट्रोडक्सनै पढ्नु भएको रहेनछ भन्ने यहाँबाट प्रष्ट देखिन्छ। यो नोट्स छ तपाईँहरूसँग भने पढ्नुपर्छ। त्यसै गरी कोशी प्रदेशको दोस्रो आवधिक योजनाको उद्देश्य कुन होइन भनेको छ। अब उद्देश्यको कुरा आयो। कोशी प्रदेशको दोस्रो आवधिक योजनाको उद्देश्य कुन होइन, यी मध्ये के लेखियो त? कृषि, उद्योग र सेवा क्षेत्रमा लगानीको वातावरण तयार गर्नु भन्ने उद्देश्य छ कि छैन कोशी प्रदेशको आवधिक योजनामा? छ है त, यो छ। त्यसै गरी शिक्षा, स्वास्थ्य, रोजगारी तथा सामाजिक क्षेत्रमा लगानी अभिवृद्धि गर्नु पनि छ, यो पनि छ जस्तो लाग्छ है। आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि सहज आवागमनको व्यवस्था गर्नु भन्ने उद्देश्य खासै मैले देखे जस्तो लागेन। र प्रदेशका भौतिक तथा सामाजिक पूर्वाधारहरूको उच्चतम प्रयोग गरी समृद्धि हासिल गर्नु पनि छ जस्तो लाग्छ। सी हुन सक्छ आन्सर।
यो तपाईँलाई फर्स्ट पेपर मात्र नभएर द्वितीय पत्रमा पनि सोध्ने प्रश्न हो। कोशी प्रदेशको दोस्रो आवधिक योजनाका उद्देश्यहरू लेख्नुहोस् भन्न सक्छ। यो तपाईँले उद्देश्यहरू के के छन् त्यो अभ्यास गर्नुहोला। र सही उत्तर दिने कति हुनुहुन्छ भने 52% सही जवाफ दिनुभएको छ। आज अलि सजिलो छ हो अरू हप्ताभन्दा। प्रदेश निजामती सेवा ऐन अनुसार कर्मचारीको नैतिक दायित्वहरू अन्तर्गत कुन पर्दैन? के होला त 9 को? कोशी प्रदेशको दोस्रो आवधिक योजनाको के अरे सरी यो जुन दोस्रो आवधिक योजना छ कोशीको, त्यसको तपाईँसँग सबै नोट छ। अब यसको हामी छिटै इक्जाम पनि गराउँछौँ, अस्ति संविधानको गराए जस्तै है, संविधानको गराए जस्तै छिटै हामी अब आवधिक योजना र अन्य टपिकहरू पनि तपाईँलाई इक्जाम र फिडब्याक गराउँछौँ। अभ्यासको लागि फर्स्ट पेपरमा तपाईँलाई यसले सहयोग गर्छ। यो क्लासभित्रको विद्यार्थीलाई मात्रै हुन्छ। अब चाहिँ प्रदेश निजामती सेवा ऐन अनुसार कर्मचारीको नैतिक दायित्व कुन होइन भनेको छ। सेवाग्राहीहरूप्रति समान व्यवहार गर्ने हो त, हो नि त होइन, दायित्वहरू छ। अनि त्यसै गरी सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने पनि हो, हो त। अनि सम्पत्ति विवरण पेश गर्ने, राष्ट्र र जनताको बृहत्तर हितलाई प्राथमिकता दिने भन्ने खालको अप्सनहरू छ। र के चाहिँ आन्सर हो त भन्दाखेरि कर्मचारीका नैतिक दायित्व भनेर तपाईँले निजामती सेवा ऐन र नियमावलीहरूमा यी कुराहरू भेट्नुहुन्छ। कोशी प्रदेशको निजामती सेवा ऐन नियमावलीमा चाहिँ आचरणहरू छ। आचरणपछि 112मा आचरणपछि 113मा कर्मचारीको नैतिक दायित्व के के छन् त तपाईँलाई सेकेन्ड पेपरमा पनि सोध्न सक्ला। कर्मचारीले आफ्नो कर्तव्य पालना गर्दा देहाएका नैतिक दायित्वलाई ध्यान दिनुपर्छ, सेवाग्राहीहरूप्रति समान किसिमको व्यवहार गर्ने, राष्ट्र र जनताको बृहत्तर हितलाई प्राथमिकता दिने। अब छान्नुहोस् है अब अप्सनहरू कुन कुन अप्सन चाहिँ त्यहाँ मिल्दैन, जुन छैन त्यही आन्सर हुन्छ। यो दुईटा छ कि छैन अप्सनमा? सेवाग्राहीहरूप्रति समान किसिमको व्यवहार गर्ने, राष्ट्र र जनताको बृहत्तर हितलाई प्राथमिकता दिने भनेको छ। त्यसै गरी वस्तु तथा सेवाको वितरणको मापदण्ड र कार्यविधिको पारदर्शिता कायम राख्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, साधन र स्रोतको मितव्ययितापूर्वक परिचालन गर्ने जस्तै यहाँ विभिन्न छन् झसम्म। यी चाहिँ कर्मचारीका के हुन् त नैतिक दायित्व हुन् भने अब सम्पत्ति विवरण पेश गर्ने भनेको छ। त्यो सम्पत्ति विवरण पेश गर्ने भनेको चाहिँ कर्मचारीको नैतिक दायित्व भन्दा पनि त्यो के भित्र पर्छ त? यो चाहिँ कर्मचारीले पालना गर्नुपर्ने आचरणहरूभित्र पर्छ। र त्यसैले हाम्रो आन्सर के आन्सर भयो त? कुन चाहिँ आन्सर मान्ने त? अब भन्नुहोस् त, ठ्याक्कै आयो तपाईँलाई आन्सर। के चाहिँ आन्सर भयो त भन्दाखेरि सम्पत्ति विवरण पेश गर्ने, यो चाहिँ नैतिक दायित्व भन्दा पनि यो कर्मचारीले पालना गर्नुपर्ने आचरणभित्र चाहिँ पर्छ। त्यसैले सही उत्तर चाहिँ हाम्रो अप्सन सीमा रहेको छ। र सही उत्तर दिने हुनुहुन्छ लगभग हाम्रो सी र डीमा बराबर छ। हेर्नु त लाइन धर्कोहरू है, सीको लाइन र डीको लाइन बराबर छ, दुईजना मात्रै बढी हुनुहुन्छ डी लेख्ने सी भन्दा, नभए सी र डीमा झन्डै झन्डै बराबर सङ्ख्यामा भोट गर्नुभएको छ इक्जाममा र सही उत्तर चाहिँ दिनुभएको छ 43%ले। 10 नम्बर, स्थानीय सरकारी सेवाको पदमा नियुक्तिको लागि सिफारिस भइगएका कर्मचारीलाई नियुक्ति दिने अधिकारीले सिफारिस पत्र प्रदान गरिएको मितिबाट कति दिनभित्र नियुक्ति दिनुपर्छ भनेको छ। कति दिनभित्र होला त नियुक्ति दिनुपर्ने? तपाईँ आयोगबाट लोकसेवाको सिफारिस लिएर पालिकामा जानुभयो होइन, कुनै है पालिकामा जानुभयो भने तपाईँलाई त्यो पालिकाले सिफारिस लिएको कति दिनभित्र नियुक्ति दिनुपर्छ? कति होला त?
15 दिनभित्र दिनुपर्छ ल, म्याक्सिमम ढिलोमा 15 दिनभित्र। ल 15 दिनभित्र लेख्नेको राइट छ र राइट आन्सर दिनुभएको छ हाम्रो 42%ले। र यो थियो हाम्रो खण्ड सी, जसबाट तपाईँलाई 10वटा प्रश्नहरू फर्स्ट पेपरमा सोध्छ। मिलाउनु भयो? 10मा 10 मिल्ने को को हुनुहुन्छ त? 10मा 10 मिल्यो? 8 मिलाउने चाहिँ हुनुहुँदो रहेछ एकजना। धेरैले 7देखि 8वटासम्म मिलाउनु भएछ। अब यो पछाडिको अब जुन हाम्रो स्वास्थ्यतर्फको टेक्निकल सब्जेक्ट छ, प्राविधिक टेक्निकल सब्जेक्टको क्वेसनहरू त सजिलो थियो नि आज है, गाह्रो छ त छैन, कुनै नयाँ क्वेसन छैन, सबै सोधिराख्ने, पढिराखेकै, जानिराखेकै कुराहरू छन्। त्यसैले हामीले यसमा धेरै डिस्कसन नगरी आन्सर मात्रै भनिदिन्छु है त। तपाईँलाई कुनै प्रश्नको अझ थप जस्टिफिकेसन चाहियो भने च्याटमा लेख्नु होला कसरी भनेर, म तपाईँलाई त्यसको जस्टिफिकेसन दिन तयार छु। 11 नम्बरको आन्सर के आयो त, कति निस्क्यो त? एउटा बिरामीलाई तपाईँले 17.5 mg औषधि दिनुपर्ने छ, तर तपाईँसँग औषधि के छ भन्दाखेरि जसको 10 ml को भाइल छ मानौ होइन, 10 ml मा 50 mg औषधि छ, 10 ml मा 50 mg औषधि छ, 17.5 दिनु पर्यो भने कति ml दियो भने त्यो ठ्याक्कै 17.5 हुन्छ त? त्यो चाहिँ हामीले हिसाब गर्नु पर्यो। र यसरी गर्दाखेरि हामीले कति ml मा, 10 ml मा होइन, 10 ml मा कति हुनुपर्ने, 10 ml मा कति छ, 50 mg छ, 10 ml मा 50 mg छ होइन। अब हामीले के गर्ने, कति ml available, total कति ml हो, कति mg छ, त्यसमा इन्टु हामीले दिनुपर्ने मात्रालाई चाहिँ इन्टु गर्ने 17.5 गर्दा पनि हुन्छ, अथवा 1 ml को निकाल्ने, जति आउँछ त्यसले चाहिँ 17.5लाई भाग गर्दा पनि हुन्छ। जस्तै 10 ml मा 50 mg छ भने 1 ml मा 5 mg भयो भएन, 1 ml मा 5 mg भयो, 1 ml भनेको 5 mg हो भने हामीले 17.5 दिनु पर्दाखेरि कति दिने त भन्दा 17.5 डिभाइडेड बाई कति गर्ने त 5 गर्दा पनि हुन्छ, 17.5 डिभाइडेड बाई 5 गर्दा पनि हुन्छ। र यसो गर्दा तपाईँको कति आउँछ त 3.5 चाहिँ यसको आन्सर आउँछ। मिल्यो होला है। नेक्स्ट 12 को what is the cause of angina, लेखौँ लेखौँ, आन्सर दिनु सबैले। के हो त एन्जिनाको main cause? Insufficient blood reaching to heart muscle हैन, मुटुको मांसपेशीमा रगतको सर्कुलेसन कम भएर हुन्छ र धेरै जस्तोको राइट छ। 13को first aid is given to a person, कुनै पनि पर्सनलाई फर्स्ट एड किन दिइन्छ? To preserve the life of victim भनेर पढ्नु भएको छ नि त होइन। भिक्टिमको लाइफ बचाउनु चाहिँ के हो त, यसको मुख्य उद्देश्य पनि हो र आन्सर हुन्छ डी, टु सेभ लाइफ। ल धेरैको राइट छ। 14को के होला? What is the common cause of anemia during pregnancy? ल यो चाहिँ अब प्रेग्नेन्सीमा भनेको फिजियोलोजिकल एनिमिया हुने भयो है। अब आइरन डेफिसियन्सी लेख्नु भएको छ त 75%ले हो त। प्रेग्नेन्सीमा आइरनको कमी भएर एनिमिया देखिने हो कि त्योभन्दा बढी कमन के हुन्छ? हुनसक्छ आइरन डेफिसियन्सी पनि हो, तर प्रेग्नेन्सीमा त हेमोग्लोबिन बढ्छ, आरबिसी बढ्छ भनेर पढ्नु भएको छ नि त। अनि एक्चुअलमा हेमोग्लोबिनको मात्रा त बढेकै हुन्छ नि त, किन एनिमिया देखियो त भन्दा प्लाज्मा भोल्युम बढेको हुन्छ। र प्लाज्मा भोल्युम बढ्यो भने हेमोग्लोबिनको पर्सेन्ट मात्रै कमाउने, हेमोग्लोबिनको पर्सेन्टेज कम देखिने हो, टोटल एमाउन्टमा त हेमोग्लोबिन बढेको हुन्छ नि त। सो फिजियोलोजिकल एनिमिया हुन्छ। धेरैले हैन आइरन डेफिसियन्सी लेख्नु भएको रहेछ है, र फिजियोलोजिकल एनिमिया एकदमै कमले मात्रै मिलाउनु भएको छ। सजिलो प्रश्न है यो चाहिँ, धेरै सजिलो हो नि, तर पनि बिगार्नु भयो, अब के गर्ने त। ल 15मा जाउँ त्यसो भए। के हो त modifiable risk factor for hypertension is? हाइपरटेन्सनको modifiable risk factor के हो त? मोडिफाएबल भनेको चेन्ज गर्न मिल्ने, नन मोडिफाएबल भनेको जसलाई चेन्ज गर्न सकिँदैन त्यो चाहिँ नन मोडिफाएबल है। के चाहिँ हो त मोडिफाएबल रिस्क फ्याक्टर भनेको? अब एज चेन्ज गर्न मिलेन होला, फ्यामिली हिस्ट्री पनि एउटा त्यो भइसकेपछि भएको भए हुन्छ, पास्ट is past भन्छ नि त होइन, चेन्ज गर्न सकिएन। कुन चाहिँ हो त भन्दा हाई कोलेस्ट्रोललाई घटाउन सकिन्छ, त्यसैले हाई कोलेस्ट्रोल आन्सर हुन्छ। 67%को राइट छ, हुनुपर्ने चाहिँ 90%ले मिलाउने प्रश्न हो। 16को एसटिआईहरू हुन्छ नि, सेक्सुअली ट्रान्समिटेड डिजिजहरू, स्क्रिनिङ गरिन्छ, कन्ट्याक्ट ट्रेसिङ पनि गरिन्छ, क्लस्टर टेस्टिङ पनि हो, नोटिफिकेसन होइन है। नोटिफिकेसन हामी कस्तो रोगलाई गर्छौँ? जुन सर्भिलेन्समा छ होइन, जसले महामारी गराउन सक्छ, जस्तै कोलेराहरू भयो, मिजल्सहरू भए, यस्ता रोगहरूको नोटिफिकेसन गरिन्छ। यसको आन्सर चाहिँ के हुन्छ भन्दा नोटिफिकेसन कुन होइन भनेको छ नि त है त। 17को एचआइभीको लागि पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस खानु पर्यो भने एक्सपोजर भएको कति घन्टाभित्र खाइसक्नुपर्छ औषधि भन्छ। कति हो त? 72 घन्टाभित्र। मिल्यो? 49% को मात्रै राइट छ यो, आधीभन्दा धेरैले बिगार्नु भएछ। 18 नम्बर, हेपाटाइटिस सर्ने प्रमुख माध्यम के हो? बीबाट मात्रै सर्छ होइन, बी भनेको सेयरिङ ड्रग निडल्स, अप्सन बीमा छ। 19 को कुन चाहिँ वाटर बोर्न डिजिज हो भनेको छ। हेर्नुहोस् त, धेरैले मिलाउनु भएको छ। 20 को डिप्थेरियाको क्लिनिकल फिचर कुन होइन भन्ने प्रश्न थियो। यसको आन्सर हुन्छ हाई ग्रेड फिभर, किनभने डिप्थेरियामा लो ग्रेड फिभर हुन्छ, हाई ग्रेड हुँदैन, अरू सबै हुन्छ, त्यसैले सी उत्तर हुन्छ है त। 21 को कुन भिटामिन एन्टिअक्सिडेन्टको काम गर्दैन भनेको छ। तपाईँलाई थाहा हुनुपर्ने हो, भिटामिन एन्टिअक्सिडेन्ट भिटामिन कुन कुन हो त? एन्टिअक्सिडेन्ट भिटामिन कुन कुन हो त? ए, सी र ई। ए, सी र ई एन्टिअक्सिडेन्ट हो भने डी आन्सर भयो भएन हो। अब यहाँ चाहिँ तपाईँले कतिले चाहिँ अब एन्टिअक्सिडेन्ट कुन हो भनेर सम्झिनु भयो कि एक्सेप्ट नदेखेको हो कि नभए डी हुनुपर्ने हो। अब यो मिल्नुपर्ने कुरा हो तपाईँ होइन। अर्को वेस्ट वाटर फ्रम किचन भनेको छ, तर धेरैले के लेख्नु भएको रहेछ? गार्बेज लेख्नु भएको रहेछ 40%ले। गार्बेज भनेको लिक्विड वेस्ट हो त, वेस्ट वाटर हो त गार्बेज? गार्बेज भनेको त सोलिड वेस्ट हो नि त। तर क्वेसनले के भन्दैछ त? सोलिड वेस्ट भनेको छैन है। है, वेस्ट वाटर भनेको त लिक्विड वेस्ट भनेको छ नि त। लिक्विड वेस्ट भनेको छ, लिक्विड वेस्ट त्यो पनि किचनबाट निस्किने लिक्विड वेस्टमा के हुन्छ? दिसा पिसाब मिसिएको हुन्छ त? एक्सक्रिटा मिसिएको हुँदैन, त्यही भएर सुलेज भयो। मिल्यो? किचन देख्ने बित्तिकै गार्बेज आउँछ क्या हो दिमागमा तपाईँहरूको? किचनबाट गार्बेज मात्रै निस्किन्छ, पानी निस्किँदैन। यो हेल्थ एजुकेसनको प्रश्न हो। Most popular media of mass education for general पब्लिकको लागि कुन भन्दाखेरि टेलिभिजन। ग्रामीण क्षेत्रको लागि भन्ने शब्द आएको भए नेपाल के रेडियो भन्थ्यो होइन, टेलिभिजन। 24मा हेल्थ एजुकेसनको प्रिन्सिपल कुन होइन भनेको छ। आन्सर हुन्छ सी, क्रेडिबिलिटी, मोटिभेसन, रिइन्फोर्समेन्ट त हो नि त होइन। नन टु अननोन हुनुपर्ने, तर के छ त यहाँ? अननोन टु नन भनेको छ। अननोनबाट नन जाने हो त हामीले हेल्थ एजुकेसन दिँदाखेरि जानेको सुनेको कुराबाट नजानेकोतिर जानुपर्छ। नन टु अननोन हुनुपर्थ्यो, तर यहाँ के छ? अननोन टु नन छ, हो कि न? त्यसैले सी आन्सर।
प्रेग्नेन्सीमा कार्डियक आउटपुट कतिले बढ्छ भनेको छ, 40%ले बढ्छ। डप्लरबाट फिटल हार्ट साउन्ड सुनिन्छ कहिले भन्ने प्रश्न थियो। यो पनि बिगार्नु भएछ धेरैले, सजिलो प्रश्न हो। 10 हप्तापछि हो, तर 16 हप्ता लेख्नु भएको छ धेरै जसोले। त्यसै गरी प्लेसेन्टाको कुन पार्ट चाहिँ ग्यासेस एक्सचेन्जमा रेस्पोन्सिबल हुन्छ अथवा ग्यासको एक्सचेन्ज चाहिँ प्लेसेन्टाको कुन पार्टमा हुन्छ? फिटसबाट आएको कार्बन डाइअक्साइड लिने अनि आमाले चाहिँ फिटसलाई अक्सिजन दिने जुन प्रोसेस छ त्यो चाहिँ सिन्सियोट्रोफोब्लास्टहरूमा हुन्छ। यो पनि धेरै कमले मात्रै मिलाउने प्रश्न रहेछ, 32%ले मात्र सही जवाफ दिनुभएको छ। इक्टोपिकको त के कुरा गर्नु होइन, सबैलाई थाहा रहेछ। हेमोलाइटिक डिसअर्डर कुनले हुन्छ त भन्दा अल लेख्ने हुँदा छ धेरैले। यी सबैमा हेमोलाइटिक डिसअर्डर हुँदैन। आरएच इन्कम्प्याटिबिलिटी भनेको एउटा हेमोलाइटिक डिसअर्डर हुने अवस्था हो। 30मा ल्यारिङ्सलाई सप्लाई गर्ने नर्भ सोधेको थियो, आन्सर के रहेछ त? ल्यारिङ्सलाई भेगस नर्भले सप्लाई गरेको छ। स्टोमकको सेक्रेसन कुन होइन भनेको छ, आन्सर के हुन्छ? कोलिसिस्टोकाइनिन। यो चाहिँ स्मल इन्टेस्टाइनले निकाल्छ कोलिसिस्टोकाइनिन चाहिँ। अरू रेनिन भयो, इन्ट्रिन्सिक फ्याक्टर, पेप्सिनोजेन सबै स्टोमकले उत्पादन गर्छ। यो पनि आधीभन्दा कमले मात्रै मिलाउनु भएको रहेछ। प्रोलङ लेबर भनेको फर्स्ट र सेकेन्ड स्टेजको ड्युरेसन 12 घन्टाभन्दा बढी भएमा भन्छौँ। यो 18 लेख्नु भएको छ, अकर्डिङ टु एसबी अनुसार 12 घन्टा हो। अकर्डिङ टु WHO भनेर आयो अथवा अरू के आयो भने 18 लेख्ने, हाम्रो अहिले 12 नै भन्छौँ हामी। फिजियोलोजिकल जन्डिस भनेको जन्मेको 24 घन्टापछि देखिन्छ। अब बच्चा जन्मेको 5 देखि 10 दिनको पिरियडमा देखिने भजाइनल डिस्चार्ज भनेको लोकिया सिरोसा हो। सुरुको 4 दिनलाई रुब्रा भन्छौँ, 5औँदेखि 10 दिनसम्मलाई हामी सिरोसा भन्छौँ, 10देखि 15 दिनसम्मलाई अल्बा भनिन्छ। स्टेरिलाइजेसनको बेस्ट मेथड भनेको छ अटोक्लेभ लेख्नुपर्छ। यहाँ अटोक्लेभलाई चाहिँ स्टिम अन्डर प्रेसर भनिएको छ, यही आन्सर हुन्छ। 36मा यो कुन साधन चाहिँ छोड्दाखेरि फर्टिलिटी डिले हुन सक्छ, प्रजनन क्षमतालाई ढिलो पार्न सक्छ भनेको छ। डिपोले मात्रै ढिलो गर्छ, अरू साधनमा भने फर्टिलिटी डिले हुँदैन। एक्युट मालन्युट्रिसन धेरैले बिगार्नु भएछ यो हामी वेस्टिङलाई चाहिँ एक्युट भन्छौँ र वेस्टिङ के हो त? लो वेट फर सीमा छ। 38मा सोधेको थियो यो ड्रग जुन आमाले युज गर्छ त्यसको असर चाहिँ फिटसले देखिन्छ भने त्यसलाई के भनिन्छ भनेको छ, त्यसलाई हामी टेराटोजेनिक इफेक्ट भन्छौँ। अब कुनै पनि स्टिमुलस बिना पनि पर्सेप्सन हुन्छ, जस्तै बोल्दै नबोलेको कुरा सुनिन्छ भने त्यस्तो कुराहरूलाई हामी हेलुसिनेसन भन्छौँ। मायोपियाको लागि कन्केभ लेन्स प्रयोग गरिन्छ, हाइपरमेट्रोपियाको लागि कन्भेक्स। कम्प्लिट युटेराइन प्रोल्याप्स भएमा त्यसलाई प्रोसिडेन्सिया भनिन्छ। अब यो लिगामेन्ट कनेक्ट्स बोन टु भनेर पहिलो डट डट छ, पहिलो डट डटमा हामीले बोन लेख्नु पर्यो र अर्कोमा के लेख्ने त? स्प्रेन लेख्ने। लिगामेन्टले बोनलाई बोनसँग जोड्छ, यसको इन्जुरीलाई स्प्रेन भनिन्छ, त्यही भएर बोन कमा स्प्रेन भनेको छ। यो चाहिँ धेरैले बिगार्नु भएको रहेछ। डेलिभरी पछि प्रजनन अङ्गहरू पाठेघर लगायत अन्य प्रजनन अङ्गहरू नर्मल पोजिसनमा फर्किन्छ, त्यो पिरियडलाई के भन्छ भनेको छ। क्वेसन हेर्नु त पिरियड भनेको छ, त्यो पिरियड भनेको समय अवधिलाई पिरियड भन्छौँ, त्यसैले प्युरपेरियम भन्छौँ। प्युरपेरियम भनेको पिरियड हो। यहाँ पिरियडको ठाउँमा the process भनेको थियो भने कुन त्यो प्रक्रिया कुन हो भनेको थियो भने चाहिँ इन्भोल्युसन हुन्छ। यहाँ स्पष्ट पिरियड भनेको छ, त्यो 6 हप्ताको पिरियड जुन हुन्छ त्यो पिरियडमा प्रजनन अङ्गहरू नर्मल अवस्था फर्किन्छन्, त्यो पिरियडलाई प्युरपेरियम भनिन्छ। र त्यही प्युरपेरियमभित्र हुने प्रोसेसलाई नै हामी इन्भोल्युसन भन्छौँ। सेम हो होइन, कुरो एउटै हो। प्रोसेस भनेको इन्भोल्युसन हो भने के अरे पिरियड भन्यो भने प्रोसेस भनेको इन्भोल्युसन, पिरियड भनेको प्युरपेरियम। अब आइलिड मार्जिनको इनवर्ड टर्निङ भयो भने हामी त्यसलाई इन्ट्रोपियन भन्छौँ। एबोर्सन लिगलाइज कहिले भयो त? सेप्टेम्बर 2002मा, 26 सेप्टेम्बरमा होइन। यो पनि मिलेको छ। 4 सेन्टिमिटर खुलेदेखि चाहिँ सेकेन्ड स्टेज के अरे एक्टिभ फेज सुरु हुन्छ। खकारको स्याम्पल लिनको लागि दुईवटा स्याम्पल लिनुपर्छ, पहिलो स्याम्पल अन the spot र त्यसको 1 घन्टापछि अर्को स्याम्पल लिने भनेको छ। कुनै कुनै ठाउँमा 2 घन्टा पनि भनेको पाइन्छ। अब कुन पार्ट चाहिँ ब्रेनको कोअर्डिनेसनसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ सेरेबेलम हो, ब्यालेन्स गर्ने, मसल कोअर्डिनेसन गराउने है, सेरेबेलम हो। 49मा फर्स्ट स्टेप अफ सिपिआर के हो भनेको छ। तपाईँले सिपिआरको स्टेप के के पढ्नु भएको छ त, सम्झिनु त एकचोटि। सिएबी भनेर पढ्नु भएको छ। सी भनेको चेस्ट कम्प्रेसन, ए भनेको एयरवे ओपन गर्ने र त्यसपछि ब्रिदिङ दिने। भनेपछि कुन पहिला भयो त? पहिला कम्प्रेसन आएन त, पहिला चेस्ट कम्प्रेसन, त्यसपछि मात्रै एयरवे ओपन गर्ने र ब्रिदिङ दिने, सिएबी जानु पर्यो नि त, त्यही भएर हुन्छ अप्सन ए। अन्तिम प्रश्न हेरौँ त आजको। ला लास्ट क्वेसन त डामाडोल छ त यहाँ। हाइपोग्लाइसेमियाको मोस्ट कमन सिम्टम कुन हो भनेको छ। ट्रिमर हुन्छ। अरू अप्सन भन्दा चाहिँ धेरैले मिलाउनु भएको छ, तर ओभरअलमा भने कम नै हो, 33%ले सही उत्तर दिनुभएको छ। कति मिल्यो त 50मा तपाईँको? ल लेखौँ त सबैले आफ्नो आफ्नो। 50मा कति मिलाउनु भयो? 50मा 48 आयो भने पास यसमा है। कोटाको लागि 45, 45 माथि मिलाउनु भयो भने ठिक छ। 45 मिलाउने को हुनुहुन्छ? कम्तीमा 45 ल्याउने कोही हुनुहुन्छ? नडाटी भन्नुहोस् त ल। 50को ट्रिमर। आजको इक्जाम झन् सजिलो थियो, झन् बिगार्नु भयो है, हो कि होइन? आज गाह्रो हो त? एकदमै सजिला सजिला इम्पोर्टेन्ट जुन पढ्नै पर्ने क्वेसनहरू मात्रै थियो। र यसको पिडिएफ चाहिँ हामी तपाईँलाई प्रोभाइड गर्छौँ भोलिसम्म। र आजको लागि भने हाम्रो यो हप्ताको साप्ताहिक नमुना परीक्षा र फिडब्याक क्लास यहीँ समाप्त हुन्छ। सुनेर साथ दिनुभएकोमा र समय दिनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद गर्दै भोलिबाट नियमित कक्षामा हामी भेट गर्छौँ। आजको लागि शुभरात्रि।